ए जुक्का अन्नेको ग।
सुख र दुःखमा साथ दिने माक्सती कान्छी हेने केवारो। सुख र दुःखमा साथ दिने माक्सती कान्छी हेने केवारो। कोकमानु भन्ज्याङ सेलोक वाहाबले, कोकमानु भन्ज्याङ सेलोक वाहाबले, माक्सती कान्छी हेने निङवा इनेरो। कोकमानु भन्ज्याङ सेलोक वाहाबले, कोकमानु भन्ज्याङ सेलोक वाहाबले, माक्सती कान्छी हेने निङवा इनेरो।
मामा, एकछिन थकाइ लाग्यो, बस्नु है।
यहाँ त बस्नु हुँदैन भान्जी। ऊ त्यो भन्ज्याङमा फलाइचा राखिदिएको छ बरपिपलको मुनि, शीतल हुन्छ, त्यहीँ बस्नुपर्छ भान्जी। जाउँ।
मामा, अब त एकछिन पनि हिँड्नु सक्दिनँ।
अब त पुगिहालिन्छ नि भान्जी।
तपाईँ त जेसुकै भन्नु, म त बस्ने हो।
भान्जीलाई भोक लाग्यो क्या हो?
छैन मामा।
ओहो, जुकै जुकालो भान्जी, जुकाले हान्छ है फेरि। मुख धोएर चल्दिहाल्नुपर्छ यो। दाँत पनि माझौँ कि क्या हो?
आमा, मैले गाईबस्तुलाई घाँस पानी गरिसकेँ, म एकछिन मासतिर गएर आउँछु नि।
यो एक कमलो दार्रो भित्र हुलाएर जा।
ए आमा चाहिँ जति काम गर्दा पनि चित्त बुझाउनु हुन्न।
कसले गर्छ त तिमीले नगरी?
यो घरमा चाहिँ मै मात्रै रहेछु काम गर्ने।
धेरै नबोलिकन यति काम गरेर जाऊ, भरे छिटो आउनु नि।
ए भान्जी त निदाइ पो आएछ त। भान्जी, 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 भान्जी उठ्नु त भान्जी।
कतिखेर पुगिन्छ हौ मामा?
धेरै छैन हौ भान्जी, ऊ त्यो भन्ज्याङदेखि तपाईँको गाउँ देखिहाल्छ नि। लु जाउँ भान्जी।
अब त जाउँ मामा।
यसपालिको दसैँ पनि भने जस्तो भएन। करप्सनको नाममा धेरै विद्यार्थीहरूले ज्यान गुमाउनु पर्यो। मृतक परिवारजनको आँसु सुक्न नपाई फेरि देशभरि प्राकृतिक विपद आइपर्यो। बोजू पनि इलाम माइत जानुभएको, पुलहरू भत्किएर बगाएर त्यही रोकिनु भयो। भदैनी त मामाले ल्याइदिनु पर्ने हो, फेरि त्यो गाउँमा मरिगै फोन लाग्दैन। ए कुरा मात्रै गर्दै थिएँ, आइपुग्यो।
हेर्नु मलाई मामा घरमा कति पठाइदिनु भएको।
हो म राखिदिउँ। अनि मामाले गाउँ कस्तो लाग्यो?
राम्रो लाग्यो, तर एउटा मात्र कमी छ।
हो के नानी?
आमा।
मेरो सानी सेवा र सोल्टी आयो त लामो छ कि क्या हो?
सेवारो
म त तपाईँकै बारेमा सोच्दै थिएँ, तपाईँ त ठक्रक्कै आइपुग्नु भयो।
के गर्नु सोल्टिनी, चाडबाड भनौँ, पाहुनापात भनौँ, मेजमान भनौँ, स्याहार सुसार भनौँ, त्यही भएर ढिलो भयो। भान्जीलाई पुऱ्याउन पनि ढिलो गरियो।
यस्तै त हुने हो सोल्टी, हामी पनि पाहुना लाग्दा लाग्दा गरेर हिजो बेलुका मात्रै आएको। लु जाउँ सोल्टी, भित्रैतिर बसौँ। नानी आऊ।
सुख र दुःखमा साथ दिने माक्सती कान्छी हेने केवारो।
लु सोल्टी पानी फुकौँ।
हुन्छ।
ए
सोल्टी हजुर त अघि आइपुगिसक्नु भएको रहेछ नि।
लु अन्जना पनि आइपुगेछ, आज सोल्टीलाई नछोड्ने भयो है।
मङ्सिर किन पर्खिनु सोल्टिनी, पालाम ख्याली गाउने हो, ख्यालीमा हारे घर चाहिँ बसाउला, जित्यो भने त उठाएर लाने हो नि सोल्टिनी।
ए म त सोल्टीकै छेउतिर बस्नु पर्यो हौ।
होइन, काखमै बस्नुहुन्छ भने बस्नुहोस्। सन्चै हुनुहुन्छ सोल्टिनी?
हजुर सन्चै भन्नुपर्छ सोल्टी। कुकुरले हड्डी छोड्ला तर आज सोल्टीलाई चाहिँ हामी घर चाहिँ राखेरै छोड्ने, हामी फेरि छोड्दिनौँ नि सोल्टीलाई।
हो नि, विचार गर्नु है सोल्टी बेलामै।
म पनि लिम्बूको छोरो सोल्टिनीहरू, हिम्मत छ भने आउनु न हौ,
अरू साथीहरूलाई पनि बोलाउनु पर्छ होला हौ उन्नति। आज सोल्टीलाई रिङ्गटा लाग्ने गरी धान नचाउनु पर्छ।
नाचौँला न हौ सोल्टिनी। अब कसको रिङ्गटा चल्छ त्यति बेलै थाहा हुन्छ।
अनर्थ नसोच्नु है सोल्टी, तपाईँलाई फेरि जिन्दगीभरि याद हुने गरी धान नचाउने भनेको नि।
ओइ आज मेरो गोजीको सोल्टीलाई नछोडौँ नि।
अब राई लिम्बूको बस्ती जबरजस्ती छोड्ने कुरै भएन नि।
हेरौँला नि कसको कति दम छ।
हाम्रो संस्कारमा त धेर भएकै राम्रो हुन्छ है, हेर्नेलाई पनि सुन्नेलाई पनि।
हो है त्यो चाहिँ।
आफ्नो आफ्नो संस्कार संस्कृति, त्यसैले त चार जात 36 वर्ण भनेको नि हो सोल्टिनीज्यू।
ल अहिले चाहिँ म घर गएँ, घरको काम सकाएर आउँछु, बस्दै गर्नुहोस् है सोल्टी।
हुन्छ सोल्टिनी। जुत्तामा त के मेजबान पो हालिदिएछ त। ए यो काम त सोल्टिनीकै पो हो कि क्या हो?
लु सोल्टी उसो भए धान नाचौँ, जे पर्ला पर्ला।
घरमा पनि बेगर बेगर भनिरहेछन्। यत्तिको सोल्टिनी पाइयो भने चाहिँ घर जम चल्छ होला।
सोल्टी आत्तिनु भयो त, के पो सोच्नु थाल्नु भयो हौ?
ए
हिँड्नुहोस् न धान नाच्न आँगनतिर।
हारिने ज्यापुङ बान पुङ आँटुङ कि क्या हो?
अँ है सोल्टी, हाम्रो बोजूलाई पनि उहिले बाजेले पालममा जितेर ल्याउनु भएको अरे। आँट गर्नु है सोल्टी, आँट गर्नु।
अब म हारे पनि सोल्टिनी यति राम्री सोल्टिनीलाई नलगी त कसरी जानु, उठाएरै भए पनि लाने हो।
ओए, मेरो सोल्टीले कमजोरी नठाने, जिन्दगीभरि त्यसलाई सुखको साथ पाल्न सक्नुहुन्छ नि, बरु छोडिदिए क्या त्यो।
ओए चुप चुप, आफ्नो सोल्टीपट्टि लाग्छस्, बरु आइज नि यता मलाई सघाउन।
है आफ्नै गोजीको सोल्टिनीले कहाँ छोड्ने हो त अनि।
ए म त नाच्दिनँ सोल्टी, म त नाच्दिनँ के।
लु लु यता यता। के साह्रो काम्नु भएको सोल्टिनी, उठाएरै लग्यो भने त 72 सालको भूकम्प भन्दा धेरै हल्लाउनुहुन्छ कि क्या हो।
छ्याउ सोल्टी पनि।
ल ल है आदाङ बादाङ मासी, अब दुईजना सोल्टिनीको बिचमा छु, कसलाई रोज्नु पर्ने हो त्यो चाहिँ यसो कमेन्ट गर्नु होला, उठाएर लगी पो हाल्ने हो।
हौ लुङ्गा, तपाईँ दुइटा लाने भने म चाहिँ चिल्लै,